नमस्ते। अहिले चाहिँ हामी भक्तपुरमा छौँ। हामी अहिले भक्तपुरको मुहान पोखरीतर्फ गइरहेका छौँ। त्यहाँ झरना छ, के के छ तपाईँहरूलाई अहिले हामी देखाउनेछौँ।
झरनामा नुहाउँछौँ,
हो, हामी झरनामा नुहाउन पनि सक्छौँ,
पौडी खेल्छौँ।
पौडी पनि खेल्न सक्छौँ। आउनुहोस् तपाईँहरू पनि हामीसँगै पौडी खेलौँ।
दामी हो त।
अगाडि चाहिँ थुक्पा हिँडिराख्नु भएको छ कछुवा जस्तै। हामी पछाडि पछाडि हिँड्दैरहेछौँ खरायो जस्तै। मेरो हातबाट
मोबाइल खस्छ खस्छ।
चुम्बक झर्ला होइन, मोबाइल झर्दैन।
ए मोबाइल झर्दैन।
त्यस्तो डर हो क्या।
लाइभ म्युजिक
लान्छा फल्चा चोक अरे यो चाहिँ, हेर्नुहोस् गाइस, लान्छा फाल्चा चोक।
फाल्छ फाल्छ लाग्छ।
तपाईँहरूलाई हामी देखाउनेछौँ, स्किप नगरिकन हेरिदिनु होला। बिचबिचमा यस्तो दामी दामी ठाउँ देखाउँछु तपाईँहरूलाई।
यो काठमाडौँ छेउको होइन,
हो, काठमाडौँ छेउ,
काठमाडौँ छेउमा नजिकै।
काठमाडौँ नजिकै जो कोही पनि घुम्न जान सक्ने ठाउँ। अवस्था।
इन्द्र भगवान्ले पानी पराइदियो त।
इन्द्र भगवान्ले पानी अघि पराइदिएको थिएछ, अहिले हामी आउँदैछौँ भन्ने खबर थाहा पाएपछि रोकिदिनु भएछ उहाँले। त्यसमा हामी खुसी छौँ। ल हेर्नुहोस् त त्यो पारी, यस्तो खतरा सिक्किमको जस्तै देखाइरहेछ क्या त्यहाँ पारी नि, इलाम सिक्किम जस्तो क्या पारी त्यो डाँडामा क्या घरहरू। यहाँ आएपछि उयो नै फाल्टै हुन्छ क्या। पानीको डाँडा यो बाटो यस्तो छ।
कभी कभी ऐसा होता है।
त्यो पारीभित्रको नाम के होला है?
घाम लाग्यो रमाइलो, सँगै बसी गरौँ न।
ल हामी उकालो लागेको अवस्था, अब चाहिँ लगभग पुग्न पुग्न लागेको अवस्था।
के रहेछ यहाँनिर?
ल यो घरको टुप्पीमा हेर्नुहोस् गाइज, फुल हो कि के हो?
खोइ त ऊ अहिले मार्छ,
सरी गाइज, यो त पुलिस स्टेसन रहेछ,
अहिले मार्छ। पुलिसको उसलाई थाहा, उसले के भन्छ चौकी
पुलिस चौकी रहेछ। सरी, घर जस्तो लाग्यो होइन,
यो घर के हो है शान्तिला। यहाँ त नयाँ बाटो बनाएको छ यता त है।
हो रहेछ। यता कहाँ छ हेर,
यो गाउँ हेर न, यस्तो रमाइलो छ। मलाई त यतातिर बस्नु मन लाग्छ।
बिस्तारै ड्राइभर छ, ड्राइभर छ बिस्तारै ड्राइभर आस्ते आस्ते यहाँनिर घर बनाउनेवाला छु गाइज भनेर भन्नु तिमीलाई मैले होइन।
In the future. अलिक बोल बोल, अलिक मजाले बोल न।
ओहो यहाँ फुल कति राम्रो गाइज, हेर्नुहोस् गाइज, बस बस आइरहेछ बस।
हो त्यही हो क्या, भ्लग त्यही हो। बोलेन भने हुँदैन।
माथि हेर्नुहोस्,
बोका हेर्नु चाहिँ अब
यहाँ हेर्नुहोस् ठुल्ठुलो घरहरू पनि देख्न सक्नुहुन्छ। ओ कुकुर हेर्नुहोस् त्यहाँनिर, आखै यहाँ हेर्नुहोस् के आउँदैछ यहाँ, नयाँ बस्ती अरे यो चाहिँ होइन। हामी माथिको जङ्गलमा जाँदैछौँ हावा खान। अनि यहाँबाट घुम्ती मोडियो, त्यहाँबाट ट्याक्सी आउँदैछ।
हो, गुड इन्फर्मेसन।
माथि बाँसघारी पनि छ, यहाँ बाँसघारी छ। बाँसघारीको हो सरकारी हो कि के थाहा भएन मलाई।
सरकारी गाडीलाई ट्याक्सी भन्यो।
त्यहाँ मकै पनि रहेछ।
यहाँनिर खाजा खाँदैछ होइन,
यहाँनिर खाजा खाने ठाउँ छ गाइस, तपाईँहरू आएर यहाँ मिठो मिठो खाजा खान सक्नुहुन्छ।
हामी चाहिँ खाँदैनौँ।
अनि यहाँनिर पनि चटपटे खान सक्नुहुन्छ होइन।
जङ्गल हेर्नु, जङ्गल गाई, जङ्गल
यहाँ जङ्गल हेर्नुहोस्, माथि झोलुङ्गे पुल हेर्नुहोस् न, झोलुङ्गे पुल हेर्नुहोस्।
जङ्गल
जङ्गलभित्र पनि राम्रो राम्रो घरहरू भएको अवस्था। यो ट्याक्सी कहाँ जाँदै गरेको थाहा भएन।
ई ड्राइभर, ई ड्राइभर, ई ड्राइभर।
ल हेर्नुहोस्, यस्तो चिसो हावा खानु छोडेर
ओ नो, यहाँ पानी परेको थियो क्या गाइस।
यहाँ पानी परेको थियो जस्तो।
अब हामी यहाँबाट उँधो जान्छौँ।
अब यहाँदेखि हामी तल झर्दछौँ। ल
स्मृति मार्ग।
गयो हामी सर।
पानी परेको थिएछ यहाँ साथी।
पानी परेको थिएछ यहाँ भर्खर भर्खरै,
अब झर्ना आउनै लाग्यो गाइस।
यहाँ भर्खर भर्खरै धान रोपेछ अवस्था,
अवस्था रोपेछ अब।
धान रोपेको अवस्था थिएछ यहाँ होइन। ल अब तपाईँहरूले झर्ना देख्न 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 आँट्नु भएको छ, एकैछिन पर्खिनुहोस् है। अब झर्नामा हामी पुग्नै लाग्यौँ। अब देख्नुहुन्छ तपाईँहरूले झर्ना चाहिँ,
मुहान परेको झर्नामा कालो पानी छ यहाँ।
तर यो झर्नामा कालो पानी छ किन? ल
ठुलो जाडो
जाडो पनि भएको अवस्था, यहाँनिर बिचरा एउटा गाई पनि बसेको अवस्था।
पानी त
ल हामी चाहिँ ठ्याक्कै पुग्यौँ है झर्नामा गाई। ल ल हेर्नुहोस् झर्ना, वा
यही हो गाइस, कालोमा कालो पानी गाइस।
खतरा झर्ना। लु हेर्नुहोस् गाई, हामीलाई बगाउँछ यो।
तर यहाँभन्दा माथि नि जाउँ, अलिकति हिँडेर जानु गयो भने माथि कति लामो झर्ना।
ल ल हेर्नुहोस्, तपाईँहरूलाई यही झर्ना देखाउन हामीले ल्याएको। आउनुहोस्, म तपाईँलाई नजिकदेखि देखाउँछु गाइस। हेर्नुहोस्, झर्ना हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नजिकदेखि हेर्नुहोस् है। ल यो हेर्नुहोस्, अब आवाज त दामी छ त। वाह, तर पुरै बाढी आइरहेको रहेछ। हामी यहाँ बस्नु हुँदैन, कतिखेर जे पनि हुनसक्छ, त्यसले गर्दाखेरि अलगै बसेर हेरौँ है त गाइज।
झर्ना उहाँ छ शान्ति, शान्ति उहाँ झर्ना हौ, यता छ झर्ना त, यता छ, दामी झर्ना छ।
डर लाग्दो आवाज आउँछ हौ।
सो गाइस, शान्तिलाको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट डाउन बिलो कमेन्ट गर्नु होला। हामी चाहिँ यहाँको मुहान पोखरीमा आएर मुहान पोखरीको झर्ना हेर्न आएको। झर्ना चाहिँ झर्ना के भन्छ यसलाई, झर्ना नै हो। अनि त्यहाँबाट यस्तो यस्तो छ है। यहाँ पो बरु एउटा झर्ना छ, सानो राम्रो सेतो सफा झर्ना। आजको मेरो भ्लगर यहाँ आउँदैछ, तिमीलाई कति तलब दिनु?
90,000।
झर्ना यस्तो मुला त हाम्रो गाउँतिर त होइन बाटैभरि है। ओहो,
खोला होइन, उम्रेको, मुहानदेखि उम्रेको।
मुहानको
यो पानी खानु नि हुन्छ, चाङ्गो आउँदा त खानु।
योभन्दा ठुलो झर्ना त पर हाम्रो त्यो एउटा कोलोनी छ नि, सेतो कोलोनी त्यता यस्तो छ। पोहोर त सफा थियो, राम्रो देखिरहेको थियो क्या।
पार्किङ चाहिँ यता बनाउँदै गरेको।
होइन, पार्किङ निषेध भनिरहेको छ।
विदाउट पार्किङ निषेध पार्किङ क्षेत्र अरे एउटा। त हाम्रो गाइस कुङमा यहाँ हुनुहुन्छ। कस्तो लाग्यो झर्ना? मैले ल्याएको तपाईँलाई झर्नामा।
हिले झर्ना।
हिले झर्ना है। यस्तोमा त नि यस्तो हुँदै गएर बस्नु हुँदैन त, भरे अचानक बाढी आउँछ क्या। कतिलाई लगेको है।
यहाँ त लान्छ ठाउँ हुँदैन नि।
अँ।
त्यो आवाज सुन्दैन नि त, यता पनि यता पनि हेरेर। गाइजहरू चाहिँ मान्छेहरू चाहिँ यता यता गयो त।
जान्छ है माथि, झन् ठुलो माथि यसकै क्या, तर कालो होला, त्यसो राम्रो छैन। त्यो झर्ना अलिक लामो झरेको छ क्या, खतरा।
हिँड्ने ठाउँमा चाहिँ नजाउँ होइन।
त्यही त। के गर्छौ शान्तिलाई अब टिकटक बनाउँछौ? त्यही हो गाइस, यही हो गाइस। अस्ति आयौँ हराउँदै हराउँदै दुःख गरेर के भन्छ खोलै सुकिरहेको थियो, आज आइपुग्यौँ बाढी आइरहेको रहेछ। बाढी नै त हो नि यो होइन गाइस, यस्तो कालो आइपुग्यो। झोलुङ्गे पुलमा जाउँ हौ,
उकालो उकालो हिँड्नुपर्ने होला माथि।
हिँड्नुपर्छ र
कहाँबाट हिँड्नु?
गाडी जान्छ होला नि।
झोलुङ्गे पुल हाम्रो बाटो।
त्यसो झोलुङ्गेले त कति हो कति हाम्रो त्यो। सो गाइज यस्तै रहेछ यी। पर पनि सानो झर्ना झरिरहेको छ, ऊ पर जङ्गलको बिचमा देख्नुभयो गाइज, यहाँनिर
हिँड्दा टिकटकै जग्गा हौ।
भैँसीले मुत्या जत्रै जस्तै झर्ना त यहाँ पो झरेको रहेछ।
त्यो झारे डल्लै बोकाएर लान्थ्यो नि ठुलो आएको भए।
अँ
यत्रै छ, तर यसले पनि बोकाउँछ नि।
बगाउँछ नि।
सोल्टिनीलाई पनि लगिदिने हो।
दिने
लगिदिनु खाँदैन अब। हो र।
त उयो हो नि त गाइज। भाँडा चाहिँ हेर्ने रे क्या सल्टिनीले।
लानु नि। त्यसले रोक्नु पनि दामी हुन्छ नि, नफुटेको भाँडा ल्याउँछ।
दुलो पार्नुपर्छ नि तर।
दुलो पार्दा फुट्यो भने सक्यो।
वाउ, तर हेरौँ न, तर नि त्यो डेन्जर हेर। यो मलाई हो खाइदिने हो त।
अजिमा।
कुङमा के गर्ने? छोचो।
यो खानु हुन्छ नि, हुन्छ त यो त।
म त हेरिरहेको छु। मलाई चाहिँ नपस्किए।
अनि हामी दुईजना मात्रै खानु अनि
खै पस्किदिनु नपस्क्यो भने त भर्खर।
पस्किदिँदैन अरे। माटोको भाँडाको बेग्लै मिठो हुन्छ गाइज।
परतिरको त कस्तो नमिठो हुन्छ है।
वाउ, बेस्ट।
यो त चलेको हुन्छ।
आजीमा दही सेन्टर है।
ए गरेको हो।
How is Juju though, Nogesh?
Bam bam.
What is that? What do you mean?
My just friends told me that.
Is it tasty? Best ever. So guys,
यो हाम्रो पनि उ गरी हेरौँ न।
अहिले चाहिँ मेरो अफिसमा आएर यहाँ बसिरहेको छु कफी खाएर। नागेश जुजु खान्छ। अनि अब हामी चाहिँ म चाहिँ घर जानु, कफी खाइसकेर घर जान्छु।
प्लेट हो। यो अझ नि।
आजको भिडियो चाहिँ यति नै guys. So thank you so much for watching.
के हो?
If you are new in this channel, please don't forget to subscribe है त।
What is this? Admit card.
Bye bye, good night.
Bye bye.